सातवटा पर्बत, प्रकासको पुस्तक 17 अध्याय।
पृथ्वीका वेश्याहरू र घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन। धर्मको पर्वत, अर्को पर्वत चाहिँ हिजो हामीले हेरेको चाहिँ मिडियाको पर्वत छ। आज चाहिँ हामीले तेस्रो पर्वतलाई हेर्नेवाला छौँ। अनि तेस्रो पर्वत चाहिँ के हो भन्दै गर्दाखेरि परिवारको पर्वत है, फ्यामिलीलाई लिएर आज म बोल्न लागिरहेको छु।
जोसिलो मण्डली, the powerful God is Jesus.
Okay, हुन्छ, हामी है कति पनि ढिलो नगरी आज हामी सरासर शिक्षामा पस्नेछौँ। अनि हामीले सिक्दै गरेको शिक्षा चाहिँ के हो भन्दै गर्दाखेरि रहस्य पृथ्वीका वेश्याहरू घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोनको विषयमा हामीले सिकिरहेका छौँ। अनि यो स्त्री चाहिँ कहाँ बसेको रहेछ भन्दै गर्दाखेरि पानीहरूमाथि भन्नुको मतलब नै के रहेछ भन्दै गर्दाखेरि मानिसहरूमाथि, भिडहरूमाथि है, भाषाहरूमाथि, जातिहरूमाथि भन्नुको मतलब नै संसारहरूमाथि। अब त मैले यो कुरा तपाईँहरूलाई दोहोऱ्याइराख्नु पर्दैन, अगाडिको दुई पर्वतको विषयमा मैले बताउँदै गर्दा तपाईँहरूले यो विषय जानिसक्नु भएको छ। सो आज संसारमाथि बसेको स्त्री जसको निधारमा चाहिँ पृथ्वीका वेश्याहरू घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन लेखिएको छ, यो स्त्रीले स्थापित गरेको सात पर्वतको विषयमा हामीले सिकिरहेका छौँ। अनि सात पर्वतलाई सिक्ने क्रममा हामीले दुईटा पर्वतलाई हेरिसकेका छौँ है। एउटा पर्वत धर्मको पर्वत, अर्को पर्वत चाहिँ हिजो हामीले हेरेको चाहिँ मिडियाको पर्वत छ। आज चाहिँ हामीले तेस्रो पर्वतलाई हेर्नेवाला छौँ। अनि तेस्रो पर्वत चाहिँ के हो भन्दै गर्दाखेरि परिवारको पर्वत है, फ्यामिलीलाई लिएर आज म बोल्न लागिरहेको छु। सो तेस्रो पर्वत चाहिँ परिवारको पर्वत रहेछ। अनि यो पर्वत पनि त्यसले स्थापित गरेको छ। अनि खासमा परमेश्वरमा अगाडिबाटै परमेश्वरले तयार गर्नुभएको कुराहरूलाई नै त्यसले झन्डै मिल्दोजुल्दो तयार गरिकन आज मान्छेहरूलाई हाम्रो परमेश्वरले तयार गर्नुभएको परिवारहरूलाई चाहिँ नि आज त्यसले भत्काउँदैछ। सो कारणले गर्दै गर्दा हामीले यो शिक्षा जान्नु एकदमै आवश्यक छ है। अनि सोही कारणले गर्दै गर्दा हामी कतिवटा समयलाई हामीले यति बेसी जतन गरिकन हामी तपाईँहरूसँग जोडिरहेका छौँ। सो तपाईँहरूले ध्यान दिएर सिक्दै हुनुहुन्छ अनि सिकेको कुराले प्रभुलाई महिमा दिनुहोस् भन्ने हाम्रो प्रार्थना हो है, हाम्रो चाहना हो। सो कारणले गर्दै गर्दाखेरि यहाँनिर अब त्यसले तेस्रो पर्वत चाहिँ परिवारको पर्वतलाई स्थापित गरेको रहेछ। सुन्नुहोस् है, परिवारको पर्वतलाई स्थापित गरेको रहेछ। अनि यो पर्वत, यो डाँडाको टुप्पामा चाहिँ को रहेछ भन्दै गर्दाखेरि पृथ्वीका वेश्याहरू घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन, यो स्त्री बसेको रहेछ है, जसले चाहिँ त्यहाँ माथि बसेकन आज संसारमा है परमेश्वरको परिवारलाई है, परमेश्वरको परिवारलाई भत्काउने काम गरिरहेको रहेछ। सो अब यहाँनिर म यस फर्स्ट अफ अल त्यसले भत्काउँदै गरेको कुरामा जानुभन्दा अगाडि परमेश्वरले तयार पारिदिनु भएको हाम्रो इसाई परिवारको ढाँचालाई हामी हेर्नेछौँ ल। यति बेला मसँग तपाईँहरूले खोल्नुहोस् भजन सङ्ग्रह 128:3 म यहाँ यसरी पाठ गर्छु। यहाँ यसरी लेखिएको छ, तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दागको लात जस्तै हुन्, लता जस्तै हुन्। सुन्नुहोस् है, फेरि म एकचोटि पढ्छु। तिम्रो पत्नी चाहिँ तिम्रो घरभित्र फलवन्त दागको लता जस्तै अनि तिम्रा छोराछोरीहरू चाहिँ तिम्रो टेबलको वरिपरि जैतुनका बुनाहरू जस्तै हुनेछ।
हिजो हामीले हेरेको एउटा पर्वत जुन चाहिँ धर्मको पर्वत, धर्मको डाँडालाई हेरेका छौँ।
सो यहाँनिर चाहिँ हामीले के पाउँछौँ भन्दै गर्दाखेरि यहाँ यसरी उल्लेख गरिएको छ।
सो आज चाहिँ कति पनि ढिलो नगरिकन हामी दोस्रो पर्वतलाई हेर्नेवाला छौँ।
यहाँनिर चाहिँ परमेश्वरको परिवारलाई हामी इसाई परिवारको ढाँचालाई मिडियाको पर्वत हो।
अनि दोस्रो पर्वत चाहिँ के हो भन्दै गर्दाखेरि यहाँनिर उल्लेख गरिएको छ।
सुन्नुहोस् है, मिडियाको पर्वत।
तर यो ढाँचालाई चाहिँ आज के गर्दैछ भन्दै गर्दाखेरि नि यो परिवारको ढाँचालाई चाहिँ के गर्दैछ भन्दै गर्दाखेरि आज यो महान बेबिलोनले लिएर के गर्दैछ भन्दै गर्दाखेरि यो ढाँचालाई यसले भत्काउने काम गरिरहेको छ।
आज त्यसले के गर्दैछ भन्दै गर्दाखेरि संसार, सारा संसारलाई चाहिँ नि त्यसले रुल गरिरहेको छ है। अनि आज हामीले हेर्नु हो भने पनि के हुँदैछ भन्दै गर्दा आजको दिनमा चाहिँ आजको दिनको यो समय, यो घडी चाहिँ नि मिडियाको घडी भइरहेको छ।
सुन्नुहोस् है, भत्काउने काम गरिरहेको छ। अनि यो भत्काउने क्रममा त्यसलाई चाहिँ जहिले मान्छे चाहेको हुन्छ त्यसले कसैद्वारा पृथ्वीमा काम गरिरहेको हुन्छ है।
सुन्नुहोस् है, आज सबै संसारमा चाहिँ नि मिडियाले छाइरहेको छ। सुन्नुहोस् है, मिडियाले यति बेसी हस्तक्षेप गरिरहेको छ।
सो कारणले गर्दै गर्दाखेरि परमेश्वरको वचनले चाहिँ भन्छ, अब जस्तै हाम्रो इसाई परिवारको ढाँचा चाहिँ परमेश्वरले कसरी तयार गरिदिनु भएको छ भन्दै गर्दाखेरि जस्तै अब म यो घडी तपाईँहरू सबैजनामा फेरि व्यवस्था 6 को 7 हो, मैले पढ्नु पर्ने त, तर 7 मात्रै पढ्यो भने तपाईँले बुझ्दैन, म 4 देखि 9लाई पाठ गर्छु है त।
सारा संसार चाहिँ आज मिडियाको संसार बनिरहेको छ, मिडियाको संसार बनिरहेको छ। अनि अहिलेको समयमा हामीले देख्नु हो भने यति बेसी संसारमा है मिडियाले हस्तक्षेप गरेको छ, थुप्रो कुराहरू भइरहेको छ। अनि यो चाहिँ सबै मिडियाको थ्रोबाट भइरहेको छ। अनि यो मिडियाको माथि चाहिँ को बसेको रहेछ त, टुप्पामा चाहिँ को रहेछ त भन्दै गर्दाखेरि स्त्री, जसको निधारमा चाहिँ एउटा स्त्री छ, जसको निधारमा चाहिँ त्यो नाउँ दिएको छ।
तपाईँ सबैजनाले मसँग यति बेला खोल्नुहोस् है। सो म यहाँ पढ्छु, तपाईँहरूले सुन्नुहोस् ल, लेख्नुहोस् अनि बादमा अध्ययन गर्नुहोस्।
अनि त्यो नाउँ चाहिँ के हो भन्दै गर्दाखेरि पृथ्वीका वेश्याहरू घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन।
व्यवस्था 6 को 4 देखि म 9लाई पाठ गर्दैछु ल।
अब यो महान बेबिलोन चाहिँ आज यो पर्वतमा बसेको छ।
हे इजरायल सुन, हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ।
अनि आजको दिनलाई, आजको घडीलाई हेर्दै गर्दाखेरि पुरै संसार चाहिँ मिडियाको संसार भइरहेको छ है।
तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर।
अनि हामीले यो चाहिँ किन बुझ्न आवश्यक छ भन्दै गर्दाखेरि नि आज राम्रो विचार गर्नुहोस् है, राम्रो तपाईँलाई जाँच्नुहोस् है।
मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू चाहिँ आफ्नो मनमा राख। 7लाई पढ्दैछु। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाऊ।
मैले यो कुरालाई जाँच्दै गर्दा मैले त्यस्तै भेटाएको अनि म तपाईँलाई सिकाउन चाहन्छु यो विषयमा।
फेरि म 7लाई पढ्छु, सुन्नुहोस्।
सो आज कसरी चाहिँ यो मिडियाको पर्वतमा त्यसले बसिकन रुल गर्दैछ भन्दै गर्दा आज हेर्नुहोस् है, संसार यति बेसी भत्किरहेको छ।
ती तिमीहरूले चाहिँ आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर।
अनि यो संसार भत्किँदै गर्दाको कुरालाई हामीले हेर्दै गर्दाखेरि के को थ्रोबाट भन्दै गर्दा मिडियाको थ्रोबाट सुन्नुहोस् है, यति बेसी आज संसार लथालिङ्गो भइरहेको छ, संसार भत्किरहेको छ है।
8लाई ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख। 9 ती आफ्ना घरको द्वारको चौकोसमा र मूल ढोकाहरूमा लेख।
आज थुप्रो कुराहरू चाहिँ नि आज यो मिडियाको थ्रोले चाहिँ यति बेसी भत्काइरहेको छ, जुन कुराहरू चाहिँ अब हामी मिलाउनै सक्दैनौँ।
सो यहाँनिर चाहिँ परमेश्वरले इसाई परिवारको ढाँचालाई तयार गर्दै हुनुहुन्छ है, तयार गर्दै हुनुहुन्छ कसरी त्यो परिवारलाई सिस्टम गर्ने भन्ने विषयमा प्रभुले बताउँदै हुनुहुन्छ है।
त्यस्तो बेसी केसहरू चाहिँ आज संसारमा देखा परेको छ। अनि किन भन्दै गर्दाखेरि संसार चाहिँ आज मिडियाको संसार भएको छ।
अनि यहाँनिर चाहिँ सबैभन्दा सुरुमा उहाँले के भन्नुभएको छ भन्नुहोस् त, हाम्रो परमप्रभु परमेश्वर चाहिँ एउटै हुनुहुन्छ।
अनि यो मिडियाको पर्वतमा चाहिँ को बसेको रहेछ त भन्दै गर्दाखेरि पृथ्वीका वेश्याहरू, घिनलाग्दा कुराहरूकी आमा अनि महान बेबिलोन बसेको रहेछ।
अनि तिमीहरूले चाहिँ आफ्नो परमप्रभुलाई के भनेको छ भन्नुहोस् त, हामीले चाहिँ हाम्रो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले र सारा शक्तिले प्रेम गर्नुपर्ने कुरालाई मैले अगाडिबाटै तपाईँहरूलाई उता मत्ती, मर्कुस, लुका, यूहन्नाबाट यति बेसी यो विषयमा तपाईँहरूलाई मैले सिकाइसकेको छु।
त्यही भएको कारणले गर्दै गर्दाखेरि चाहिँ आज संसार भत्किरहेको छ, थुप्रो घरहरू भत्किरहेको छ। किन भन्दै गर्दाखेरि यो मिडियाले गर्दा। अनि मिडियामा चाहिँ मिडियाको पर्वतमा चाहिँ को छ भन्दै गर्दाखेरि महान बेबिलोन बसेको छ।
तर आज यहाँनिरबाट पनि म तपाईँहरूलाई बताउन चाहन्छु, यहाँनिर परमेश्वरले तयार गर्नुभएको कुरा चाहिँ यस्तो छ कि हाम्रो नानीहरूलाई तपाईँ कसै बाबु अनि आमा हुनुहुन्छ भने तपाईँले सुन्नुहोस् ध्यान दिएर, तपाईँले आफ्नो नानी है छोराछोरीहरूलाई चाहिँ के गर्नु पर्दो रहेछ भन्दै गर्दाखेरि यो कुरा जुन कुरा यहाँनिर भन्नुभएको छ, परमप्रभुलाई चाहिँ आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नु।
सुन्नुहोस् है, आज तपाईँले जतिवटा लडाइँहरू देख्दै हुनुहुन्छ, अब पहिलेको लडाइँ जस्तो छैन अहिलेको लडाइँहरू। सबै यो टेक्नोलोजी, यो इन्टरनेटको थ्रोबाट है एकदम हामीले नसोचेको, हामीले देख्दै गर्दा त हामीलाई छक्क लाग्छ, आम्मा यस्तो पनि हुन्छ भन्ने खालको लागिरहेको हुन्छ। तर आज सबै चाहिँ यो कुरा कसरी भएको छ है, कसरी चाहिँ आजको दिनमा आइपुग्दै गर्दा संसारलाई यति बेसी यो टेक्नोलोजीको थ्रोबाट लडाइँ गर्न सजिलो भइरहेको छ भन्दै गर्दा आज के छ भन्दै गर्दा यो कुराहरूमा चाहिँ महान बेबिलोन बसेको छ।
अनि यो आज्ञाहरू चाहिँ तिमीहरूले आफ्नो मनमा राख्नु र तिमीहरूले चाहिँ आफ्नो छोराछोरीहरूलाई होसियार साथ सिकाउनु भन्नुभएको छ। सुन्नुहोस् है, होसियार साथ सिकाउनु भन्नुभएको छ। यो कुराहरू चाहिँ हामीले यो व्यवस्था, यो आज्ञाहरू चाहिँ हाम्रो नानीहरूलाई, हाम्रो छोराछोरीहरूलाई चाहिँ बाबु अनि आमाहरूले होसियार साथ सिकाउनु भनेको छ।
अनि जहिले पनि यसले चाहिँ के गर्छ, संसारलाई भत्काउँछ। सुन्नुहोस् है, संसारलाई भत्काउँछ, परिवारलाई भत्काउँछ। इभन श्रीमान श्रीमतीलाई पनि हेर्ने हो भनेदेखि नि श्रीमान श्रीमतीको सम्बन्धमा पनि आज धेरै भत्किरहेको कुराहरू हामी पाइरहेका छौँ।
सुन्नुहोस् है, होसियार साथ सिकाउनु। अनि यसलाई चाहिँ 8वटा तरिकाले सिकाउनु भनेको रहेछ।
त्यस्तो केसहरू आज संसारमा मात्र नभएर नि आज चर्चभित्र पनि छ।
परमेश्वरको वचनले 8वटा तरिकाले सिकाउनु भन्नुभएको रहेछ है।
सुन्नुहोस् है, एज अ पास्टरको परिवारभित्र पनि, सेवकहरूको परिवारभित्र पनि त्यो कुराहरू भइरहेको छ।
घरमा बस्दा पनि सिकाउनु रे, बाटोमा हिँड्दा पनि सिकाउनु रे, ढल्केर सुत्दा पनि सिकाउनु रे, उठ्दा पनि तिनको चर्चा गर्नु रे। सुन्नुहोस् है, हातमा यसलाई चिन्हको रूपमा कसिराख्नु रे, अनि निधारमा बाँधिराख्नु रे, अनि घरको द्वारको चौकासमा र मूल ढोकाहरूमा लेखेर कसरी हुन्छ यी कुराहरू चाहिँ हाम्रो नानीहरूलाई सिकाउनु, आफ्नो नानीहरूलाई सिकाऊ भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ।
किन भन्दै गर्दाखेरि आज हामीले नि यो मिडियासँग चाहिँ आज हामी कसरी जिउँदैछौँ भन्दै गर्दाखेरि नि हामीलाई मजा लाग्दैछ, हामीलाई मजा लाग्दैछ। अनि एकछिनको मजाको कारण हामी यति बेसी यो मिडियाको योजनाभित्र हामी पस्यौँ। तर खासमा यो मिडियालाई चाहिँ यो बेबिलोनले रुल गरिरहेको छ भन्ने कुराहरू चाहिँ हामीले नबुझ्दै गर्दा आज चर्च फ्यामिलीहरूमा के भइरहेको छ भन्नुहोस् त, श्रीमान श्रीमती बोल्दैन, डिभोर्सको कुराहरू भइरहेको छ, मिल्दैन है।
तर आजको दिनमा आउँदै गर्दा यो सबै ढाँचालाई, यो सबै व्यवस्थालाई, यो सबै अधिकारलाई चाहिँ एउटा बाबु आमाको छोराछोरीप्रतिको अधिकारलाई चाहिँ आज के हुँदैछ भन्दै गर्दाखेरि हामीले संसारमा हेऱ्यो भने सजिलैसँग भत्किरहेको छ है।
कतिवटा यस्तो सम्बन्धमा समस्या आएको छ। कारण कसरी भन्दै गर्दाखेरि यो मिडियामाथि चाहिँ नि को बसेको छ भन्दै गर्दाखेरि महान बेबिलोन बसेको छ।
आज छोराछोरी माथि आमा बाउको त्यत्रो बेसी अधिकार पनि छैन, अनि छोराछोरी मनमानी जीवन जिरहेको छ।
मिडियाको कारणले गर्दै गर्दा फेसबुक है, इन्टरनेट, थुप्रो कुराहरू छ।
अनि एक दिन त्यही छोराछोरी पनि आमा बाउ बन्छ, अनि उनीहरूबाट आउने सन्तान पनि त्यस्तै भइरहेको हुन्छ।
आज त हामी थुप्रो कुराहरूसँग परिचित छौँ है, जुन कुराहरू हामीले सोचेका पनि थिएनौँ यस्तो पनि संसारमा आउला भन्ने कुरा सोचेको थिएनौँ।
जस्तो अघिको दिनमा तिनीहरूले जिएका थिए, आफ्नो आमा बाउको कुरा नमानेर, आफ्नो आमा बाउले भनेको कुरा आज्ञा पालनहरू नगरेर आज सबै यो चाहिँ प्रत्येक घरमा घटेको घटना हो, प्रत्येक घरको समस्या हो है।
हामी त्यो कुराहरूसँग दिन प्रतिदिन दिन प्रतिदिन नजिक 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 हुँदै गइरहेको छौँ, नजिक हुँदै गइरहेको छौँ। हामीलाई मजा लाग्दैछ, मजा लाग्दैछ अनि थाहा नै छैन, तर त्यही कुराले चाहिँ नि आज हाम्रो सबै कुराहरू नि भत्काइरहेको छ।
यो चाहिँ बाहिर विदेश, विशेष गरी त अब हामीले यो विदेशमा धेरै देख्न सक्छौँ है, आमा बाउको त्यति साह्रो छोराछोरीमाथि अधिकारै हुँदैन।
सुन्नुहोस् है, भत्काइरहेको छ। किन यो कुराहरू भत्किँदैछ भन्दै गर्दाखेरि नि आज यो मिडियाको पर्वतमा चाहिँ को छ भन्दै गर्दाखेरि पृथ्वीका वेश्याहरू, घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन बसेको छ।
अनि आज त्यति बेसी हाम्रो नेपाली जातिहरूले यी कुराहरूलाई महसुस गरेको छैन। तर पनि आज के हुँदैछ, हाम्रो प्रत्येक नेपाली घर, हाम्रो परिवारमा पनि यो घटना चाहिँ घटेको छ।
यसले रुल गरिरहेको छ।
आमा बाबुको कुरा छोराछोरीले सुन्दैन, अनि छोराछोरीको कुरा पनि आमा बाबुले सुन्दैन।
सो अब अरू टाढो गएर म तपाईँहरूलाई किन उदाहरण दिनु है, अरू टाढो ठाउँमा गएर किन म तपाईँहरूलाई उदाहरण दिनु, तपाईँ स्वयं आफैलाई एकचोटि चेक गर्नुहोस् है।
आफ्नै खुसी साथ जिउने परिवार बनिसकेको छ। तर परमेश्वरले तयार गर्नुभएको हाम्रो परिवारको ढाँचा चाहिँ यस्तो होइन। तर परमेश्वरले चाहिँ कस्तो तयार गर्नुभएको रहेछ भन्दै गर्दाखेरि चाहिँ शान्तिमा रहने है, पत्नीको विषयमा लेखिएको छ, अनि छोराछोरीहरूको विषयमा लेखिएको छ, श्रीमानको विषयमा लेखिएको छ है।
म पनि चेक गर्छु, यो चाहिँ तपाईँहरूको लागि मात्रै होइन, मलाई पनि हो, यो चाहिँ मेरो लागि पनि हो। म पनि चेक गर्छु मेरो जीवनलाई है। अनि हाम्रो जीवन यति बेसी व्यस्त छ, सुन्नुहोस् है, आज हामी यति साह्रो बिजी छौँ, हामीसँग समय नै छैन।
परमेश्वरले तयार गर्नुभएको ढाँचा चाहिँ कस्तो रहेछ भन्दै गर्दाखेरि छोराछोरीले आमा बाउको आदर गर्नुपर्ने कुराहरू, अनि आमा बाउले चाहिँ छोराछोरीलाई माया गर्नुपर्ने कुराहरू है।
खासमा भन्नु हो भने सुन्नुहोस् है, समय नै छैन। अनि हामी यति साह्रो व्यस्त भएको छौँ, के को कारणले भन्दै गर्दाखेरि कामको कारणले पनि होइन, अध्ययनको कारणले पनि होइन, प्रार्थनाको कारणले पनि होइन, तर मिडियाको कारणले।
अनि वचनले भन्छ तिमीहरूको छोराछोरीलाई चाहिँ तिमीहरूले अनुशासनको छडी लगाउनु। यदि तिमीहरूले अनुशासनको छडी गरेनौ भनेदेखि चाहिँ, अनुशासन गरेनौ भनेदेखि चाहिँ तिमीहरूले तिमीहरूको नानीहरूलाई प्रेम गर्दैनौ, घृणा गरेका हुन्छौ।
सुन्नुहोस् है, यो मिडिया, यो जति पनि इन्टरनेटको कुरो छ, यो जति पनि अब नयाँ टेक्नोलोजीहरू संसारमा आउँदैछ, यो सबै चाहिँ के हो भन्दै गर्दाखेरि शत्रुको हतियार हो।
अनि छोराछोरीलाई पनि भनेको छ, हे छोरा, तिम्रो हृदय चाहिँ बाबुलाई देऊ, बाबुले आफ्नो छोराछोरीको हृदयलाई मागिराखेको कुराहरू छ, अनि आदर गर्नु भन्ने कुराहरू छ।
सुन्नुहोस् है, शत्रुको हतियार हो, जुन हतियार चाहिँ परमेश्वरको सन्तानमाथि, राज्यको सन्तानमाथि प्रहार गर्नको लागि तयार गरिएको हतियार हो।
तर आजको दिनलाई हामीले हेर्दै गर्दा यी सबै कुराहरू चाहिँ हाम्रो परिवारमा हामीले पाउँदैनौँ।
अनि हामीले यो हतियारलाई
यो चाहिँ भत्केको छ। अनि
थुप्रोचोटि आउँदै गर्दा म तपाईँलाई एकजना स्त्रीको विषयमा चर्चा गर्नु मन लाग्यो, बताउनु मन लाग्यो त्यो स्त्रीको सत्यतालाई है।
यति बेसी तपाईँसँग समय नै हुँदैन, न त तपाईँले राम्रो खानै खानुहुन्छ, न त राम्रो बसेर चियै खानुहुन्छ, न त तपाईँ तपाईँको मित्रसँग है राम्रो बसेर तपाईँको कुराकानी पनि हुँदैन।
त्यो एकजना स्त्री छ जसको नाउँ चाहिँ एलिस बेली हो। तपाईँ कतिजनाले सुनिसक्नु भएको छ है, यसको विषयमा, यसको इतिहासलाई तपाईँले हेरिसक्नु भएको छ।
के छ सन्चो बिसन्चो, के छ तिम्रो घरको समस्या, के छ तिम्रो प्रब्लम है, थुप्रो कुराहरूलाई लिएर हामीले बातचित गर्नुपर्ने हुन्छ।
अहिले यो स्त्री त छैन, यो मरिसकेको छ, तर यसको अफिस चाहिँ अझै पनि चलिरहेको छ।
सो अनि एक दिन यसले के गर्यो भनेदेखि एक दिन यसले 10वटा प्लानिङहरूलाई तयार गरेको छ।
तर आज हामी व्यस्त छौँ, हामीलाई यी कुराहरू बातचित गर्ने समय छैन। त्यो चाहिँ के हो?
सुन्नुहोस् है, यो एलिस बेली यो बाइबलमा छैन, तर यो द्वारा चाहिँ सुन्नुहोस् है, यो द्वारा चाहिँ महान बेबिलोनले चाहिँ यो द्वारा परिवारको ढाँचालाई भत्काएको छ है।
एउटै कुरा हो, मिडियाको कारण। सुन्नुहोस् है, आज हामी प्रत्येकजनाको हातमा एन्ड्रोइड फोनहरू छ जसमा हामीले सजिलैसँग यो मिडियाको हामी शिकार हुन सक्छौँ।
यसले 10वटा प्लानिङहरू तयार गरेको छ। यो स्त्रीको नाम चाहिँ एलिस बेली हो।
फेसबुकदेखि लिएर युट्युबदेखि लिएर थुप्रो कुराहरू छ है।
यसले के गर्यो भन्दै गर्दाखेरि 10वटा प्लानिङ गरेको छ।
जुन कुराहरू चाहिँ आज जुन कुराहरूलाई चाहिँ कसले कन्ट्रोल गरिरहेको छ, सिस्टम गरिरहेको छ भन्दै गर्दाखेरि महान बेबिलोनले।
यो एलिस बेली भनेको चाहिँ को भन्नुहुन्छ भने यो चाहिँ लुसिफेरियन हो। यसले चाहिँ लुसिफरको पूजा गर्थ्यो। सुन्नुहोस् है, यो स्त्रीले चाहिँ लुसिफरको पूजा गर्थ्यो अनि यसको नाम चाहिँ एलिस बेली हो।
अनि त्यसले चाहिँ जहिले पनि नि सबै कुरोहरूलाई भत्काउन चाहन्छ।
अनि यसले चाहिँ एक दिन के गर्यो भन्दै गर्दाखेरि 10वटा प्लानिङहरू बनायो।
अनि आज हामीले एकचोटि चेक गर्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि हामी व्यस्त भएको कारण चाहिँ के हो है, हामी कुन कुरामा हामी व्यस्त छौँ है।
10वटा प्लानिङहरूलाई लिएर चाहिँ यो कहाँ गएको छ, 10वटा योजना विषयलाई बनाएर यो चाहिँ कहाँ गयो भन्दै गर्दाखेरि राष्ट्रहरूको संयुक्त समूहमा यो स्त्रीले चाहिँ यो 10वटा प्लानिङहरूलाई लिएर चाहिँ पारित गराउनलाई प्रस्तुत गरेको छ।
यति बेसी आज हामीलाई राम्रो खाना खाने समय पनि छैन, राम्रो सुत्ने समय पनि छैन, राम्रो मण्डली परिवारसँग बसिकन बात मार्ने समय छैन।
सुन्नुहोस् है, फेरि पनि म भन्छु, यसले 10वटा प्लानिङ गर्यो अनि यो प्लानिङमा थुप्रो कुराहरू छ, तर आज म फ्यामिलीलाई लिएर बोल्दैछु, परिवारलाई लिएर बोल्दैछु।
त्यो चाहिँ केले गर्दा भन्दै गर्दाखेरि यो थ्रु मिडिया। सुन्नुहोस् है, अनि आज हामीलाई यति बेसी नि यसले यति बेसी स्वार्थी बनाएको छ, आफ्नै लागि जिउने, आफ्नै लागि मात्रै सोच्ने, आफैलाई मात्रै माया गर्ने बनाइरहेको छ।
सो यहाँनिर परिवारलाई भत्काउने प्लानिङहरू पनि यसले तयार गरेछ। परिवारलाई, परिवारको ढाँचा, कुन त्यो परिवारको ढाँचा येशू ख्रीष्टले परमेश्वरले दिनुभएको इसाई ढाँचा दामी थियो।
अनि त्यो चाहिँ किन यस्तो भइरहेको छ भन्दै गर्दाखेरि यसको माथि चाहिँ को बसेको छ भन्दै गर्दाखेरि यो पृथ्वीका वेश्याहरू, घिनलाग्दा कुरा कि आमा महान बेबिलोन बसेको छ।
अनि त्यो ढाँचालाई भत्काउनुको लागि चाहिँ महान बेबिलोनले चाहिँ यो स्त्रीद्वारा काम गरेको छ।
सुन्नुहोस् है, अब यो भन्दै गर्दा तपाईँहरू कतिजना होला, तपाईँहरूले राम्रोसँग चलाइराख्नु भएको होला यो इन्टरनेटको कुराहरू ठिकै छ है, तर जतिजनाले आज त्यसरी चलाउन सक्नु भएको छैन, तपाईँले यी कुराहरूलाई कन्ट्रोल गर्न सक्नु भएको छैन, अनि त्यो व्यक्तिहरूको लागि म यो मेसेजलाई बोलिदिँदैछु है।
अनि यो एलिस बेली भन्ने स्त्रीले चाहिँ फेरि म दोहोऱ्याएँ, 10वटा विषय, 10वटा प्लानिङलाई तयार गरेर त्यो प्लानिङलाई लिएर चाहिँ यो कहाँ गएको रहेछ भन्दै गर्दाखेरि संयुक्त राष्ट्रहरूको है, राष्ट्रहरूको संयुक्त समूहमा चाहिँ त्यो 10वटा प्लानिङहरू चाहिँ पारित गराउनलाई यसले प्रस्तुत गरेको रहेछ।
आज धेरैचोटि हामीमा समस्या चाहिँ के छ भन्नुहोस् त, फेसबुक बनिरहेको छ है।
अनि ती कुराहरू चाहिँ ती के भनेको छ, राष्ट्रिय है, के भन्छ, राष्ट्रहरूको संयुक्त समूहले चाहिँ यी कुराहरूलाई लिएको छ।
हाम्रो समस्या चाहिँ फेसबुक बनिरहेको छ। हाम्रो धेरै हामी लडेको चाहिँ फेसबुक यो इन्टरनेटको कुराले गर्दै गर्दा हो।
अनि यी कुराहरू यो 10वटा प्लानिङहरू मध्ये यसको फर्स्ट प्लानिङ चाहिँ के थिएछ, नम्बर 1लाई आज म बताउन चाहन्छु।
सो कारणले गर्दै गर्दा म आज तपाईँहरूलाई बताउन चाहेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि नि, जुन कुराको कारण आज हामी संसारमा यति साह्रो व्यस्त भएको छौँ, बिजी भएको छौँ, हामीले हाम्रो आमा बाउलाई फोन गरेर सन्चै हुनुहुन्छ भन्ने समय पनि हामीसँग हुँदैन है, समय पनि हुँदैन।
कारण किन भन्दै गर्दाखेरि म आज परिवारको पर्वतलाई बोल्दैछु, सुन्नुहोस् है। अनि सो कारणले गर्दै गर्दाखेरि यसले नम्बर 1 यसको प्लानिङ चाहिँ कस्तो रहेछ भन्दै गर्दाखेरि आमा बाबुको छोराछोरीमाथि भएको नियन्त्रणलाई चाहिँ हटाइदेऊ भनेर यसले माग गरेको थिएछ।
राम्रो अघि पनि मैले भने राम्रो खाना खाने समय पनि हुँदैन।
सुन्नुहोस् है, यसको फर्स्ट प्लानिङ चाहिँ आमा बाबुको नियन्त्रणलाई छोराछोरीबाट हटाइदेऊ भनेको छ।
त्यति साह्रो हामीलाई व्यस्त चाहिँ केले बनायो भन्दै गर्दाखेरि फेसबुकहरूले बनाएको छ, अहिलेको यो इन्टरनेटहरूले बनाएको छ है, यो अहिलेको यो संसारै मिडियाको संसार भएको छ।
यो भन्नु नै के हो भन्दै गर्दाखेरि इसाई परिवारको ढाँचा भत्काउनु हो।
अनि यो मिडियामा चाहिँ टुप्पामा चाहिँ को बसेको छ भन्दै गर्दाखेरि अशुद्धताको आमा है, घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन बसिरहेको छ।
जस्तो कि अहिले यहाँनिर अब हामी विदेशमा छौँ, तपाईँहरू कतिजना विदेशमा हुनुहुन्छ, तपाईँलाई राम्रोसँग थाहा छ विदेशमा के हुन्छ भन्दै गर्दाखेरि
सुन्नुहोस् है, म आज तपाईँलाई यो कुराहरू बताउन चाहन्छु।
आमा बाउको त्यति बेसी अधिकारै हुँदैन छोराछोरीमाथि।
अब यो भन्दै गर्दा तपाईँलाई मनमा आउँदै होला, अनि तिमीले पनि चलाउँदैछौ त, अनि तिमीले हामीलाई सिकाएको त यो इन्टरनेटै हो त होइन, यो मेसेन्जर, अब मेसेन्जरको कुराहरूलाई हेरौँ होइन, जुमको कुराहरूलाई हेरौँ, वाट्सएपको कुराहरूलाई हेरौँ, यो सबै पनि थ्रु मिडिया नै हो।
जब उनीहरू स्कुल पढ्ने हुन्छ, स्कुल टाइममा पुग्छ, त्यहाँदेखि उनीहरूको आमा बाउको छोराछोरीमाथि त्यत्रो बेसी अधिकारै हुँदैन। यदि त्यो अनुशासनको छडीहरू बाइबलले भन्छ तिमीहरूको नानीहरूलाई तिमीहरूले अनुशासनको छडी लगाउनु, ती कुराहरू लाउनु थाल्यो भने चाहिँ आफ्नै नानीहरूले के गर्छ भन्नुहोस् त, पुलिसलाई फोन गरेर नि झ्यालखानामा लगाइदिन्छ।
सुन्नुहोस् है, अनि यहाँबाट तिमीले पनि सिकाइरहेको छौ त, त्यसो भए किन तिमीले चाहिँ चलाएको भन्ने कुरा पनि हुन्छ। अनि म तपाईँलाई बताइदिन्छु, सुन्नुहोस् है, म तपाईँलाई बताइदिन्छु एउटा घटना कतिवटा देशहरूमा।
यस्तो खालको सिस्टम छ विदेशहरूमा। के हुँदै थियो भन्दै गर्दाखेरि हामीले पहिलो सामुएल 17 अध्यायलाई हेर्दै गर्दा त्यहाँनिर हामीले दाउद र गोलियतको लडाइँलाई पाउँछौँ है।
सो अनि यहाँनिर के हुँदैछ, यसले यो एलिस बेलीले चाहिँ के भन्दैछ, पहिलो नम्बरै के भन्दैछ, आमा बाउको नियन्त्रणलाई छोराछोरीबाट हटाइदेऊ भनेको छ।
अनि दाउदको अर्थ चाहिँ प्रिय भनेको, गोलियतको अर्थ चाहिँ भयङ्कर अनि डरलाग्दो भनेको। तर त्यो समयमा के हुँदै थियो भन्दै गर्दा नि उता गोलियतसँग चाहिँ नि भयङ्कर सबै कुरा लडाइँ गर्ने हात हतियारहरू सबै सेफ्टीहरूदेखि लिएर सम्पूर्ण कुराले भरिपूर्ण थियो।
अनि आज कसरी यो कुराहरू चाहिँ संसारमा देखा पर्यो भन्दै गर्दाखेरि यहाँबाट आज बेबिलोनले काम गरेको छ। सुन्नुहोस्, यो केटीले जसै यो स्त्रीले यी कुरालाई माग गर्यो अनि यी कुराहरू चाहिँ पारित भएर यी कुराहरू चाहिँ कार्यमा आएको छ।
तर यता दाउदपट्टि चाहिँ के थियो भन्दै गर्दाखेरि दाउदसँग चाहिँ एउटा लाठो अनि एउटा लट्ठी अनि एउटा भुइँयत्रो अनि ढुङ्गा मात्रै थियो।
अनि कार्यमा आउँदै गर्दा आज त्यस्तै भएको छ संसारमा। तर वचनले भन्छ यसरी होइन, तर के भयो भन्नुहोस् त, उनीहरूको लडाइँ सुरु भयो।
सुन्नुहोस् है, ढुङ्गा मात्रै थियो। छोराछोरीलाई भन्छ आमा बाउको आदर गर्नु, अनि आमा बाउलाई भन्छ छोराछोरीलाई तिमीहरूले के भन्छ अनुशासनको छडी लगाउनु, अनि मैले सिकाएका आज्ञाहरू परमप्रभु परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नु, यी कुराहरूलाई चाहिँ तिमीहरूको नानीहरूलाई होसियार साथ सिकाउनु, उठ्दा, हिँड्दा, सुत्दा है, अनि कुद्दा, जे गर्दा पनि यी कुराहरू चाहिँ तिमीहरूको नानीहरूलाई होसियार साथ सिकाउनु भनिकन परमेश्वरले बताउनु भएको छ।
लडाइँ सुरु हुँदै गर्दाखेरि नि गोलियतको घाँटी काटेर ल्याउनु पर्ने थियो, गोलियतलाई मार्नु पर्ने थियो। तर दाउदसँग गोलियतको घाँटी काट्नु चाहिँ के थियो के थिएन भन्नुहोस् त, तरबारै थिएन। तर पनि उसले गोलियतको घाँटी काट्यो। अनि त्यो चाहिँ कसरी भन्दै गर्दाखेरि नि गोलियतबाटै नै उसकै हतियारलाई निकालेर, उसकै तरवारलाई निकालेर चाहिँ नि गोलियतको घाँटी चाहिँ दाउदले काट्दछ। सुन्नुहोस् है, सो आज हामीले यही तरिकाले यो घटनाबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि खासमा यो जम्मै कुरा, यो इन्टरनेटको कुरा, यो मिडियाको कुरा चाहिँ यो घिनलाग्दा कुराहरू कि आमा महान बेबिलोनको हतियार हो।
तर त्यो कुरालाई टोटली आज हामी पाउँदैनौँ हाम्रो परिवारमा। कारण किन भन्दै गर्दाखेरि त्यो ढाँचालाई चाहिँ यो स्त्रीले भत्काएको छ। अनि यो बेबिलोनले भत्काएको छ। अनि यो बेबिलोन बसेको चाहिँ कहाँ हो भन्दै गर्दाखेरि परिवारको पर्वतको टुप्पामा छ।
अनि आज हामीले यो कुरालाई चलाउनु जान्यौँ भनेदेखि चाहिँ नि हामी पनि नि त्यसको हतियारले हामी त्यसलाई नै नष्ट गर्न सक्छौँ।
अनि त्यसले चाहिँ आज टुप्पामा बसिकन मुनि रुल गरिरहेको छ। अनि त्यसको सिस्टमलाई आज जस्तो कि अहिलेको समयमा म तपाईँहरूसँग तपाईँहरूलाई म परमेश्वरको वचनहरू सेयर गर्न पाइरहेको छु
परिवारले पच्याइरहेको छ है, पच्याइरहेको छ। सो कारणले गर्दै गर्दाखेरि म आज तपाईँहरूलाई बताउन चा मेसेन्जर है। अनि यी कुराहरू जुमहरूबाट म तपाईँहरूलाई यी कुराहरू बताउन पाएको छु।
हामीले अब यी कुराहरूलाई सिकेर, परमेश्वरको ढाँचालाई सिकेर है, परमेश्वरले कसरी हाम्रो परिवारको ढाँचालाई तयार गर्नुभएको छ, यी कुराहरूलाई हामीले सिकेर अनि परमेश्वरको ढाँचाभित्र हामी बस्ने हो कि या हाम्रो घरभित्र चाहिँ यो बेबिलोनको ढाँचालाई पस्न दिने हो है।
तर खासमा यही कुरा चाहिँ अब हामीले राम्रो चलाउन जानेन भने यही कुराले चाहिँ अरूको घर पनि बिगारिरहेको हुन्छ। यही कुराले चाहिँ के हुन्छ भन्दै गर्दाखेरि थुप्रो लडाइँको कुराहरूलाई ल्याउँदै गरेको हुन्छ है, स्वार्थ बाटोलाई तयार गरिरहेको हुन्छ, थुप्रो कुराहरूलाई तयार गरेको हुन्छ।
यो चाहिँ हामी आफैमा यो चाहिँ प्रश्न छ।
तर यही कुरालाई चाहिँ हामीले चलाउनु यदि जान्नु हो भने चाहिँ नि हामी त्यसकै हतियारले हामी त्यसको नत्र भनेदेखि चाहिँ के हुन्छ भन्नुहोस् त, आज हाम्रो नानीहरू यति साह्रो छाडा हुँदैछ, हामी पनि कसैको छोराछोरी हो अनि हामी पनि धेरैचोटि छाडा भइरहेको छ।
अनि तपाईँ हामी आफैले यी कुराहरूलाई केलाउन आवश्यक छ है। घाँटी काट्न सक्छौँ। जस्तो कि दाउदले गोलियतको घाँटी चाहिँ गोलियतकै तरवार निकालिकन काटेको थियो है, घाँटी छिनाएको थियो।
हाम्रो आमा बाउलाई हामीले माया गरेको छैन, आदरै गरेको छैन है, कति हामीले खेतरबर जीवन जिएको छ है।
त्यसरी नै आजको दिनमा हामीले यो हतियारलाई, यो इन्टरनेटलाई, यो मिडियालाई चलाउनु जान्नु हो भने चाहिँ के हुन्छ भनेदेखि हामी यो यसको हतियारले त्यसको हतियारले चाहिँ हामी त्यसलाई नै नाश गर्न सक्छौँ।
यो भन्दै गर्दा अब तपाईँहरूलाई भनेको होइन, स्वयं म पनि त्यस्तै थिएँ अघिको दिनहरूमा है। यो चाहिँ मेरो बारेमा भनेको, तपाईँहरूलाई कसैलाई यहाँ दोस्याउनुको लागि यो सेवा भएको छैन है।
तर आज दुःखको कुरा चाहिँ के भइरहेको छ भन्दै गर्दा हाम्रो मानिसहरूले नि यो हतियारलाई चलाउनै नजानेको कारणले गर्दै गर्दा आज धेरैजना नाश भइरहेको छ।
तपाईँले त्यसरी बुझ्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ नोक्सानीमा जानुहुन्छ फेरि है। सो कारणले गर्दै गर्दा त्यसरी तपाईँ नबुझ्नुहोस्। तर मैले तपाईँहरूलाई बुझाउनु खोजेको कुरा चाहिँ के हो भन्दै गर्दा आज किन छोराछोरीले बाबु आमालाई आदर गर्दै छैन, किन आज त झन् के छ भन्दै गर्दा हामी प्रत्येकको हातमा एन्ड्रोइड फोन छ अनि जसमा हामीले थुप्रो गेमहरूलाई लिएर हामी व्यस्त हुन सक्छौँ है।
सुन्नुहोस् है, म पनि अगाडिको दिनमा धेरैचोटि नाश भएको, यति बेसी मलाई व्यस्त बनाउँथ्यो, मलाई कोसँग पनि बोल्नु मन लाग्दैन थियो है। यति बेसी आज बाबु आमाले चाहिँ छोराछोरीलाई माया गर्दै छैन भन्दै गर्दाखेरि यो परिवारको पर्वतमा चाहिँ आज को छ भन्दै गर्दाखेरि महान बेबिलोन बसेको छ।
विशेष गरी आज जवानहरूमा लोकप्रिय भएको गेम चाहिँ पब्जी है, एकदमै जवान पुस्ताले, यो अहिलेको पुस्ताले रुचाएको है, अहिलेको पुस्ताले एकदमै मन पराएको गेमको नाम चाहिँ पब्जी।
यसले रुल गरिरहेको छ है। अनि जसैले एलिसबेरी भन्ने स्त्रीले यो 10वटा प्लानिङलाई तयार पार्यो नि, यो प्लानिङमा धेरै कुराहरू छ, म आज तपाईँहरूलाई बताउनलाई समय छैन, सो मेरो थोरै टाइमलाई म तपाईँहरूसँग सदुपयोग गर्दैछु है।
आज कतिजनाको फोनमा अब यो तपाईँले मेसेज सुन्दै गर्दा पनि तपाईँको फोनमा होला ती कुराहरू, तर म आज तपाईँलाई बताउन चाहन्छु तपाईँ त्यो कुरादेखि निक्लिनुहोस् है।
अनि यसले चाहिँ यो मात्रै होइन है, यो बेबिलोनको संसारबाट आमा बाबुको नियन्त्रणलाई छोराछोरीदेखि हटाइदियो, यो मात्रै होइन, यसको अरू प्लानिङहरू छ, डिभोर्सहरू फ्री गरिदिएको छ, सेक्सहरू फ्री गरिदिएको छ है।
यो के भन्छ, हामी निक्लिनु आवश्यक छ। हामी यही यसकै संसारमा भन्यौँ भने नि यसको पतन चाहिँ साह्रो डरलाग्दो तरिकाले, साह्रो भयानक तरिकाले भएको छ।
अनि केटा केटा रिलेसनमा बस्ने कुराहरू छ, केटी केटी रिलेसनमा बस्ने कुराहरू छ।
केही दिन बादमा म यसको कसरी नष्ट हुन्छ अनि कसरी हुन्छ भनिकन म तपाईँहरूलाई सिकाउनेछु।
यो चाहिँ कहाँबाट आज संसारमा प्रशस्तै देखा परेछ भन्दै गर्दाखेरि आज तपाईँहरू नि यी कुराहरूमा है, यो मिडियाको क्षेत्रहरूमा लिएर व्यस्त हुँदै हुनुहुन्छ, तपाईँ स्वार्थी हुनुहुँदैछ, तपाईँमा थुप्रो कुराहरू भत्किँदैछ है, तपाईँसँग टाइमै छैन आज सेवामा बस्नको लागि है भनेदेखि म आज तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको आवाज छ, तपाईँहरू निक्लिनुहोस्।
तर आज यो मेसेज तपाईँले सुन्दै गर्दा यसको माथि चाहिँ महान बेबिलोन बसेको छ, पृथ्वीका वेश्याहरू घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन बसेको छ, यसले रुल गरिरहेको छ। सो कारणले गर्दै गर्दा आज यी सबै कुराहरू पृथ्वीमा यो घटनाहरू हामीसँग एकदम नजिकबाट परिचित छ। अनि कसरी यो घटनाहरू घट्यो भन्दै गर्दाखेरि यसको पर्वतमा चाहिँ यो घिनलाग्दा कुराहरूकी आमा बसेको छ।
किन भन्दै गर्दाखेरि नि यो हतियारलाई तपाईँले चलाउनु जान्नुहुन्छ भनेदेखि यसलाई प्रयोग गर्नुहोस् अनि त्यसको घाँटीलाई तपाईँले काट्नुहोस् है, त्यसलाई नाश गर्नुहोस्।
सुन्नुहोस् है। सो कारणले गर्दै गर्दाखेरि आजको दिनलाई हामीले देख्दै गर्दा यी कुराहरूले नै हो संसार भत्काइरहेको छ, संसारलाई हेलचेक्राइ मनमानी बनाइरहेको छ।
यदि तपाईँले चलाउनु सिक्नु भएको छैन, जान्नु भएको छैन भनेदेखि त्यो हतियारले तपाईँलाई काटिरहेको हुन्छ, घाइते बनाइरहेको हुन्छ।
तर यो कुराहरूलाई हामीले देख्दै गर्दाखेरि हामीले बुझ्नुपर्छ हाम्रो नानीहरूलाई चाहिँ हाम्रो छोरा, तपाईँ कतिजना बाबुहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, यस कारणले गर्दै गर्दा यदि तपाईँले यी कुराहरूसँग यात्रा गर्नु जान्नु भएको छैन भने म तपाईँहरूलाई अनुरोध गर्छु, मेरो प्रिय परिवारहरूलाई तपाईँ निक्लिनुहोस्, यो बाटोबाट निक्लिनुहोस्, यो संसारबाट निक्लिनुहोस्।
अनि त्यो कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन। किन भन्दै गर्दा परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। तपाईँहरूलाई म बताउन चाहन्छु, तपाईँको नानीहरूलाई नि परमेश्वरले सिकाउनु भएको आज्ञाहरूलाई होसियार साथ सिकाउनुहोस्, होसियार साथ सिकाउनुहोस्। घरमा बस्दा है, ढल्केर सुत्दा, बाटोमा हिँड्दा, जे गर्दा पनि नि नानीहरूलाई यी कुराहरू सिकाउनुहोस्।
अनि तपाईँ यो संसारबाट जब निक्लिनुहुन्छ नि तपाईँको निम्ति अर्को संसार खोलिन्छ।
अनुशासनको छडी लगाउनुहोस्। यदि तपाईँ आमा बाबुले नानीलाई अनुशासनको छडी लगाएन भने तपाईँले घृणा गरेको हुन्छ भनिकन परमेश्वरको वचनले भनेको छ।
त्यो चाहिँ आत्मिक संसार खोलिन्छ, अलौकिक संसारहरू खोलिन थाल्छ। अनि त्यो संसारभित्र पसिकन तपाईँ जिउन थाल्नुहोस्। अनि तपाईँ समय एभ्रिडे तपाईँले चाहिँ कसलाई भेट्छ भन्दै गर्दाखेरि आज जसको तपाईँ आराधना गर्दै हुनुहुन्छ अनि उहाँ प्रत्येक आमा बाउ छ, अनि म तपाईँ छोराछोरीलाई पनि भन्दछु, तपाईँको आमा बाबुलाई नि तपाईँहरूले माया गर्नुहोस्, आदर गर्नुहोस् है।
अनि तपाईँ जतिजना, म पनि कसैको छोरा हो है, अनि तपाईँहरू कतिजना यहाँनिर छोराछोरीहरू हुन्छ, हामीको नाउँ चाहिँ येशू ख्रिस्ट हो, उहाँलाई भेट्नुहुन्छ। अनि उहाँलाई भेट्दै गर्दाखेरि, उहाँसँग बोल्दै गर्दाखेरि कुनै मजा जस्तो, दामी कुरा जस्तो चाहिँ नि हाम्रो लागि केही पनि छैन, केही पनि छैन।
तपाईँ आमा बाउले सिकाउनु भएको आज्ञाहरूलाई पालन गर्नुहोस्, किनभने वचनमा यसरी नै लेखिएको छ है, तिमीहरूले आफ्नो छोराछोरीहरूले चाहिँ आफ्नो आमा बाउको आदर गर्नु, आज्ञा पालन गर्नु, माया गर्नु भन्ने कुराहरूलाई छ।
सो कारणले गर्दै गर्दा तपाईँहरू धेरैजना युथहरू हुनुहुन्छ है, जवानहरू हुनुहुन्छ, आज हामीसँग जोडिनु भएको छ, परमेश्वरले जोड्नु भएको छ अनि उहाँलाई महिमा होस्।
सो कारणले गर्दै गर्दा म तपाईँ छोराछोरीलाई पनि यही भन्छु, तपाईँले आफ्नो आमा बाउको आदर गर्नुहोस्, माया गर्नुहोस्, आज्ञा पालन गर्नुहोस्, मुख नलाग्नुहोस्।
आज म तपाईँलाई बताउन चाहन्छु, आज यो कुराहरूको कारण तपाईँ यति बेसी व्यस्त हुँदै हुनुहुन्छ, तपाईँसँग सेवामा जोडिने टाइम छैन है।
आज तपाईँले राम्रो विचार गर्नुहोस् त, तपाईँ लास्ट टाइम
आज यदि हामीले ठिक यसको विपरीत जिउँदैछौँ भने चाहिँ कति समयसम्म प्रभुसँग समय बिताउनु भयो त?
हामी चाहिँ बेबिलोनको सिस्टममा छौँ है, त्यसले हामीमाथि रुल गरेको छ।
प्रार्थनामा बस्नुभयो हजुर?
अनि आज त्यसको सिस्टममा हामी छोराछोरी जिउने कि आमा बाउले सिकाउनु भएको कुरा अथवा परमेश्वरले राखिदिनु भएको आज्ञा अनुसार, व्यवस्था अनुसार हामी जिउने, त्यो चाहिँ हामीमा यो चाहिँ प्रश्न छ, हामीले निर्णय गर्नुपर्ने हुन्छ।
5 मिनट, 10 मिनट, 20 मिनट, आधी घन्टा, 1 घन्टा कि बस्नै भएको छैन 1 मिनट पनि है। सो तपाईँ लामो टाइमसम्म प्रभुसँग बिताउँदै हुनुहुन्छ भने प्रभुले तपाईँलाई आशिष दिउन् है, आशिष दिउन्। तपाईँको निम्ति अलौकिक संसार खोलिन थाल्छ है।
अनि आमा बाउलाई पनि म भन्न चाहन्छु, आज तपाईँले तपाईँको छोराछोरीहरूलाई मनमानी गर्नु दिने हो कि परमेश्वरको वचनलाई होसियार साथ, परमेश्वरको आज्ञाहरूलाई चाहिँ होसियार साथ सिकाउने हो है?
तर जतिजना आज तपाईँ 1 मिनट पनि प्रार्थनामा बस्न सक्नु भएको छैन, अनि यो चाहिँ किन तपाईँ बस्न सक्नु भएको छैन भन्दै गर्दाखेरि समस्या चाहिँ मिडिया हो। सुन्नुहोस् है, तपाईँ मिडियाको संसारमा हुनुहुन्छ, त्यहाँबाट तपाईँ निक्लिनुहोस् है।
यो तपाईँहरूमा प्रश्न छ अनि तपाईँहरूले निर्णय गर्नुहोस्। जतिजना आमा अनि बाबुहरू हुनुहुन्छ है, अनि कतिजनालाई यस्तो लाग्छ, यस्तो खाँदा पनि, सुत्दा पनि, हिँड्दा पनि, उठ्दा पनि यति साह्रो सिकाउँदा त हाम्रो नानीहरू इरिटेट भइहाल्छ नि, रिसाएर यिनीहरूले सुन्नै छोड्छ, दिक्क मान्छ भन्ने हामीलाई लाग्छ।
अनि वचनले भन्छ जुन कुरा चाहिँ हाम्रो लागि व्यर्थ छ त्यो कुराको निम्ति चाहिँ तिमीहरू किन परिश्रम गर्छौ, किन त्यो कुरामा मन लगाउँछौ भनेर वचनले हामीलाई भनेको छ। सो कारणले गर्दै गर्दा जुन कुरा आज हाम्रो लागि व्यर्थ हुँदैछ, नोक्सानी हुँदैछ, किन त्यो कुराहरू कहाँनिर खेलिबस्ने, किन त्यो कुराहरूमा हामी रहिबस्ने
होइन होइन, होसियार साथ भनेको चाहिँ तपाईँले मामिको होसियार अप्नाउनु पर्ने हुन्छ। कुन समयमा माथि बसेकी स्त्री जसको निधारमा चाहिँ पृथ्वीका वेश्याहरू घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोनले लेखेको छ।
थोकहरू चाहिँ ती कुराहरू चाहिँ कसको लागि परमेश्वरले तयार गर्नुभएको छ भन्दै गर्दाखेरि उहाँलाई प्रेम गर्नेहरूको लागि।
अनि यसको सातवटा पर्वतको विषयमा मैले सिकाउने क्रममा धर्मको पर्वत भनिसकेको छु, मिडियाको पर्वत भनिसकेको छु।
अनि त्यो कुरा चाहिँ उहाँले पवित्र आत्मा, सत्यको आत्माद्वारा हामीमा प्रकट गरिदिनुहुन्छ, राखिदिनुहुन्छ, देखाउन सुरु गर्नुहुन्छ।
अनि आज तपाईँहरूलाई म परिवारको पर्वतलाई सिकाउने क्रममा म तपाईँहरूलाई बताउन चाहन्छु है।
त्यो कुराहरूसँग तपाईँ अनि हामी चाहिँ ठोकिनुपर्छ। हाम्रो संसार चाहिँ नि पृथ्वी होइन, यो संसार होइन।
परमेश्वरले तयार पार्नु भएको इसै परिवारको ढाँचा के हो परमेश्वरलाई हामी सोधौँ, बुझौँ है।
सुन्नुहोस् है, हामी चाहिँ स्वर्गीयको स्वर्गीयको।
हामीले बाइबल अध्ययन गरौँ अनि परमेश्वरको व्यवस्था अनुसार उहाँले तयार पार्नु भएको ढाँचा अनुसार हामी जिउन सकौँ।
यदि हामी संसारको हुनु हो भने त संसारले हामीलाई माया गर्थ्यो, कहिले पनि नि लडाइँको कुरोहरू ल्याउँदैन थियो, परिवार टुटफुटाउने कुरोहरू ल्याउँदैन थियो, झैँ झगडाको कुरो ल्याउँदैन थियो, स्वार्थपनाको कुरोहरू ल्याउँदैन थियो।
होइन भने चाहिँ आजको दिनमा नि यति साह्रो यो एलिसबेली अहिले छैन, तर यसको यो प्लानिङहरू चाहिँ आज संसारमा यति बृहत तरिकाले काम गरिरहेको छ, यस्तो मजाले काम गरिरहेको छ।
तर हामी चाहिँ संसारका होइनौँ। यस कारणले गर्दै गर्दा त्यसले हामीलाई घृणा गर्छ, जहिले पनि त्यसले हामीलाई फुटाउन चाहन्छ।
आज केटा केटा बसिरहेको छ, केटी केटी बसिरहेको छ है।
अनि आज यो सबै कार्य चाहिँ मिडियाको थ्रोबाट नि दुष्टले गरिरहेको छ।
अनि यस्तो खालको पनि चलिरहेको छ हाम्रो समाजमा है।
सुन्नुहोस् है, मिडियाको थ्रोबाट नि यो कार्य चाहिँ आज पृथ्वीमा भइरहेको छ।
अनि यी कुराहरू हुँदै गर्दाखेरि चाहिँ के हो, आज डिभोर्सहरू एकदम फ्री भएको छ। आज हाम्रो अहिलेको समयमा के हुँदैछ, हाम्रो घडीमा आइपुग्दै गर्दाखेरि आज यो विवाह भन्ने कुरा त एउटा कन्ट्र्याक्ट साइन गरेको जस्तो मात्रै भइरहेको छ है।
अनि यो मिडियाको माथि चाहिँ आज को छ भन्दै गर्दाखेरि पृथ्वीका वेश्याहरू, घिनलाग्दा कुराहरूकी आमा महान बेबिलोन बसेको छ। अनि तपाईँलाई आवाज छ, तपाईँ निक्लिनुहोस्, यो कुराहरूबाट निक्लिनुहोस्।
मन पऱ्यो एकछिन बस्ने, मन परेन 2-3 दिनमा फेरि डिभोर्स गर्ने।
यदि तपाईँले यो कुराहरूसँग यात्रा गरेर यी कुराहरूलाई चलाउन सक्नुहुन्छ भने तपाईँले यो कुरालाई नाश गरिदिनुहोस्, दुष्टको शिरलाई काट्नुहोस्, गोलियतको शिरलाई तपाईँले घाँटीलाई काट्न थाल्नुहोस्।
यो चाहिँ कसले गर्यो है, सेक्स फ्री कसले गर्यो भन्ने गर्दाखेरि यो चाहिँ महान बेबिलोनले गरेको छ। सुन्नुहोस् है, महान बेबिलोन। अनि यी सबै कुराहरू गर्नु भनेको चाहिँ परमेश्वरले दिनुभएको ओरिजिनल ढाँचालाई हामीले विरोध गर्नु भनेको छ।
तर यदि आजसम्म तपाईँले यो कुराहरूलाई कन्ट्रोल गर्नु भएको छैन, तर उल्टा यो कुराहरूले चाहिँ तपाईँलाई आज सिस्टम गर्दैछ, कन्ट्रोल गर्दैछ भने नि तपाईँ यो कुराहरूदेखि निक्लिनुहोस्, निक्लिनुहोस्।
सुन्नुहोस् है, अनि व्यवस्थालाई विरोध गर्नेले चाहिँ पाप गरेको छ भनिकन वचनले भन्छ, पाप गरेको हुन्छ भनेको। अनि आज हामी परमेश्वरको व्यवस्थालाई विरोध गर्दैछौँ, बेबिलोनको सिस्टममा हामी चल्दैछौँ भने हामीले परमेश्वरको व्यवस्थाको विरोध गर्दैछौँ।
अनि धेरैचोटि हामीलाई भिडहरू मनपर्छ है, धेरैचोटि हामीलाई नि कस्तो भन्दै गर्दाखेरि जहाँनिर मान्छेको सङ्ख्या धेरै छ हामी त्यो कुराहरू मन परिरहेको छ।
सुन्नुहोस् है, डरलाग्दो कुरा छ। सो कारणले गर्दै गर्दा आज तपाईँहरूलाई प्रश्न छ, आज तपाईँ कतिजना कुन सिस्टममा, कसको सिस्टममा चल्दै हुनुहुन्छ, तपाईँले यति भनिसक्दा बुझिसक्नु भएको छ।
तर अघि पनि मैले बिहान तपाईँहरूलाई चर्चा गर्दै थिएँ है, सो भिडहरू हिँड्ने बाटो चाहिँ फराकिलो हुन्छ है। यदि फराकिलो नहुनु हो भने भिडहरू कहिले पनि अटाउँदैन थियो है।
सो तपाईँ आज परमेश्वरको सिस्टममा हुनुहुन्छ भने परमप्रभुलाई महिमा होस् है, धन्यवाद होस्।
अनि भिडहरूको बाटो चाहिँ, भिडहरू हिँड्ने बाटो चाहिँ फराकिलो हुन्छ।
र आज तपाईँ जतिजना बेबिलोनको सिस्टममा हुनुहुन्छ, जसले तपाईँमाथि आज रुल गरेको छ, भत्काउँदैछ भने तपाईँहरू निक्लिनुहोस्।
तर वचनले भन्छ म चाहिँ फराकिलो बाटोमा होइन, तर म चाहिँ साँगुरो बाटोमा छु भनिकन येशूले भन्नुहुन्छ।
हामी निक्लौँ यो कुराहरूबाट, हामी निक्लिन आवश्यक छ।
अनि साँगुरो बाटोमा हिँड्ने व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दै गर्दा एक्लै हुन्छ, एक्लै हिँड्नुपर्ने हुन्छ।
यसको पतन चाहिँ साह्रो डरलाग्दो छ, यसको नाश चाहिँ साह्रो डरलाग्दो छ। सो कारणले गर्दै गर्दा परमेश्वरले हामीलाई माया गर्नुहुन्छ।
जस्तो कि अहिलेको टाइम, यो मेरो ब्रेकको टाइम हो है।
सो कारणले गर्दै गर्दा हामी यसको ढाँचाबाट, यसको सिस्टमबाट हामी निक्लेको उहाँ चाहनुहुन्छ।
अहिले म मजाले बसेर भिडहरूसँग बसेर होइन, यसो उत्ताउलो गफहरू गरेर हाँस्ने खेल्ने टाइम हो खासमा भन्नु हो भने चाहिँ।
सो कारणले गर्दै गर्दा आजको सेवालाई म यहीँ राख्छु है। अनि भरै रातको सेवामा हामी निश्चय भेट्नेछौँ।
तर अहिले म यहाँनिर मेरो प्रार्थना रुममा आएको छु अनि तपाईँहरूसँग जोडिएको छु।
अनि तपाईँहरू जोडिनुहोस्।
यो कुरालाई देख्दै गर्दा यहाँ म एक्लो जस्तो अब देख्दै गर्दा त यो शरीरको कुरालाई हेर्दै गर्दा म एक्लो छु, तर आत्मामा चाहिँ के छ, स्वर्गीय दूतहरू छ।
म विश्वास गर्छु तपाईँहरूले सिक्दै गरेको कुराले तपाईँको जीवनमा कार्य गर्नु सुरु गरेको छ। अनि परमप्रभुलाई महिमा होस् है त। आज हामीले सिकेको चाहिँ परिवारको पर्व थुप्रो कुरा थियो भन्नु है, मैले सबै कुरालाई छोडेको छु कारण टाइमै नहुँदो रहेछ है त्यति बेसी।
सुन्नुहोस्, स्वर्गीय दूतहरू छ, सत्यको आत्मा हुनुहुन्छ। अनि मलाई चाहिँ नि भिडहरूको सङ्ख्या, मानिसहरूको सङ्ख्या होइन, स्वर्गीय दूतको सङ्ख्या चाहिएको, पवित्र आत्माको उपस्थिति चाहिएको।
सो हामी आउने दिनहरूमा अझै यसलाई बढाएर लानेछौँ अनि भोलिको दिनमा हामी अर्को पर्वतलाई हेर्नेछौँ।
अनि त्यो कुरा चाहिँ आज मैले भेटाएको छु।
तबसम्मको लागि म तपाईँहरूबाट बिदा हुन्छु।
किन भन्दै गर्दाखेरि यी कुराहरू चाहिँ मैले चुनाव गरेँ, चुने, रोजेँ है।
सालोम, जय मसीह। अनि भरे रातको सेवामा हामी पक्का भेट्नेछौँ प्रकाशको पुस्तक सिक्नको लागि।
अनि हामीले धेरैचोटि हाम्रो गलत रोजाइले गर्दै गर्दा हामी नाशमा जान्छौँ है।
तपाईँहरूले निरन्तर प्रार्थना गरिदिनु होला है त।
अनि सो आज तपाईँहरूलाई आवाज छ परमेश्वरको, तपाईँ यी कुराहरूबाट निक्लिनुहोस्।
सालोम, जय मसीह।
तपाईँले भिडको यात्रा गर्नुभयो भने भिडको यात्राको बाटो चाहिँ फराकिलो हुन्छ, जहाँनिर चाहिँ येशूलाई तपाईँले भेट्टाउन सक्नुहुन्न। तर येशू चाहिँ साँगुरो बाटोमा हुनुहुन्छ। अनि त्यो साँगुरो बाटोमा चाहिँ हामी भिडामभिड हिँड्नु सक्दैन, तर हामी एक्लै एक्लै हिँड्नुपर्ने हुन्छ। तर दामी कुरा चाहिँ त्यस ठाउँमा हामी येशूलाई भेट्छौँ है, येशूलाई भेट्छौँ। अनि उहाँलाई भेट्नु जस्तो ठुलो कुरा आज के छ र हाम्रो लागि, हामी इसाईहरूको लागि, हामी विश्वासीहरूको लागि है। सो धेरैचोटि चाहिँ हाम्रो विश्वास चाहिँ धर्ममा परिणत हुन्छ, तर होइन, हाम्रो विश्वास चाहिँ सम्बन्धमा परिणत हुनुपर्छ। अनि सम्बन्धमा परिणत भएको विश्वासलाई बोक्ने पुस्ता चाहिँ कस्तो हुन्छ भन्दै गर्दाखेरि नि जहिले पनि येशूलाई खोजिरहेको हुन्छ। अनि म त यो टाइमहरूमा यसरी बुझ्दैछु, अब हामी चाहिँ लास्ट डेजमा जिउँदैछौँ। अबको यो पुस्ता तपाईँ हामीले चाहिँ परमेश्वरलाई, येशू ख्रीष्टलाई बादलमा आउँदै गरेको हाम्रो आँखाले प्रत्यक्ष देख्ने दिनहरूमा हामी पस्दैछौँ है। त्यो दिन हामी त्यो दिनको नजिकमा छौँ। सो कारणले गर्दै गर्दा म तपाईँहरूलाई बताउन चाहन्छु, आज तपाईँ हामी व्यस्त भएर डुल्दैछौँ, तपाईँ हामीसँग टाइम छैन। अनि यति बेसी यो मिडियाको थ्रोबाट आज हाम्रो जातिहरू नाश भइरहेको छ, परिवारमा टुटफुट आइरहेको छ, श्रीमान श्रीमतीमा थुप्रो भाँडमैलोको कुरा आएको छ। इभन संसारमा अहिले हुँदै गरेको लडाइँलाई हेर्नु हो भनेदेखि यो सबै टेक्नोलोजीद्वारा भइरहेको छ। आजको दिनमा कसैले पनि खुकुरीलाई बोकेर गएको छैन, लट्ठीलाई बोकेर गएको छैन, तरवारलाई बोकेर गएको छैन, तर आकाशमाथि माथि नि यत्रो बेसी टेक्नोलोजीहरूलाई नि सजिलैकन फिट गरिकन चलाइरहेको छ। त्यो कुराहरूबाट आज लडाइँ भएको छ। यो सबैलाई देख्दै गर्दा के हो भन्दै गर्दाखेरि थ्रो मिडिया हो। सुन्नुहोस्, अनि यो मिडियाको पर्वतमा चाहिँ यो घिनलाग्दा कुराहरू कि आमा महान बेबिलोन बसेको छ। अनि जहिले पनि यसले चाहिँ
संसारलाई भत्काउन चाहन्छ, संसारलाई, परमेश्वरको सृष्टिलाई, परमेश्वरको नि डिजाइनलाई चाहिँ यसले भत्काउन चाहन्छ। अनि आज यो धेरै कुराहरूमा सफल भइरहेको छ। कारण किन भन्दै गर्दाखेरि आज मिडियाबाट यसले काम गरिरहेको छ। अनि म मेरो प्रिय परिवारहरूलाई बताउन चाहन्छु, आज यदि तपाईँहरूले यी कुराहरूलाई राम्रोसँगले चलाउन सक्दै हुनुहुन्न भनेदेखि तपाईँ निक्लिनुहोस् है। आज यहाँनिर धेरैजना हाम्रो चर्चको जवानहरू पनि हुनुहुन्छ, अनि भाइ बहिनीहरू हुनुहुन्छ, दाजुहरू पनि हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ। अनि मैले यहाँनिर तपाईँले सोध्नु सक्नुहुन्छ, लुका, प्रदीप, बालचन्द दाजु जतिजना हुनुहुन्छ हाम्रो चर्चबाटकोहरू है, तपाईँले सोध्नुहोस् हाम्रो शिक्षा चर्चमा के हुँदैछ भने नि आजको दिनबाट नि हाम्रो चर्चबाट हामीले यो युट्युबको कुराहरूलाई, फेसबुकको कुराहरूलाई, इन्टरनेटको कुराहरूलाई हामीले निकाल्न लाउँदैछौँ। अनि दामी कुरा हाम्रो चर्च फ्यामिलीले मान्दैछ, त्यो कुराहरू मान्दैछ, मानिरहेको छ। अनि जुन दिन हामी यी कुराहरूलाई चलाउँदै गर्दा हामी गोलियतको घाँटी काट्न सक्छौँ, त्यो दिन चाहिँ हामीले यी कुराहरूलाई चलाउँ भनिकन नि हामीले आज यो कुराहरू सिकाइरहेको छौँ हाम्रो चर्चहरूमा, अनि मानिरहेको छ। आज हाम्रो चर्चहरूमा नि धेरैजनासँग यो इन्टरनेटको कुराहरू छैन, खेल्ने कुराहरू छैन है, खेल्ने कुराहरू छैन, तर उनीहरूले चलाउँदै गरेको कुराले चाहिँ आज नि गोलियतको घाँटी काट्दैछ। जस्तो दाउदसँग थिएन तरबार, तर गोलियतको घाँटी काट्नलाई त्यसकै तरबारले काटेको थियो। त्यसरी नै आज हाम्रो जवानहरूले सिकिरहेको छ लडाइँ गर्नुको लागि। अनि यो दिनमा म के भन्छु भनेदेखि नि हाम्रो मण्डली, हाम्रो चर्च फ्यामिली चाहिँ नि अब भात नखाई उपवास बस्नु सक्छ, भात नखाई बाँच्नु सक्ने दिनमा छ। तर आजको दिनमा आउँदै गर्दा नि यो इन्टरनेट बिना है, यो फेसबुक बिना, युट्युब बिना थुप्रो कुराहरू छ, जुन कुराहरू बिना चाहिँ आज बाँच्नु नसक्ने हाम्रो चर्चहरू खडा भइरहेको छ। अनि म त्यो चर्चहरूलाई भन्छु, तपाईँहरू यो कुरामा होसियार हुनुहोस्, होसियार हुनुहोस्। यदि तपाईँलाई म सल्लाह दिन्छु, यदि तपाईँ उपवास बस्न चाहनुहुन्छ भने नि तपाईँले कुन कुरालाई आज सेक्रिफाइस गरिकन उपवास बस्नुहोस् भनेदेखि नि यो मिडियाको कुरालाई, फेसबुकहरूलाई है, युट्युबहरूलाई। अब तपाईँले भन्दै होला उनीहरूले चाहिँ चलाउँछ होला, अह म परमप्रभुको उपस्थितिमा छु, हामी चलाउँदैनौँ, यो मेसेन्जरलाई चलाउँदैछौँ, जुम चलाउँदैछौँ, वाट्सएपलाई चलाउँदैछौँ, योद्वारा नि हामी परमेश्वरकै काम गरिरहेका छौँ। अनि उहाँको वचनले भन्छ, दिन छँदै तिमीहरूले मेरो काम गर्नु, एक दिन रात आउँछ अनि तिमीहरूले चाहेर पनि गर्नु सक्दैनौ। अनि सो कुरालाई हामी मान्दै हामी आज दिन छँदै परमेश्वरको काम गर्न चाहन्छौँ। अनि अहिलेको दिनमा हामीले जति पनि यो हतियारहरू चलाएको चाहिँ यो दुष्टको हतियार हो, तर दामी कुरा के भइरहेको छ, हामी त्यसकै हतियारले त्यसलाई नै हामी काट्दैछौँ, त्यसलाई नै हामी नाश गर्दैछौँ। सो यसरी चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहोस्। अनि आज मैले बताएको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि हिजोबाट हामीले सिक्दै गरेको शिक्षा है, एउटा स्त्रीको विषयमा सिक्दैछौँ। जुन स्त्री चाहिँ आज संसारमाथि है, यो पानीहरूमाथि भन्नुको मतलब चाहिँ मानिस भिडहरूमाथि, भाषा अनि जातिहरूमाथि है, अर्थात् संसारमाथि बसेको छ। अनि त्यो स्त्रीको निधारमा चाहिँ यो नाउँ दिएको छ, पृथ्वीका वेश्याहरू, घिनलाग्दा कुराहरूकी आमा, महान बेबिलोन। अनि त्यो स्त्री चाहिँ त्यहाँमाथि आज संसारमाथि त्यसले बसिकन रुल गर्दैछ। अनि त्यसले 7वटा पर्वतलाई स्थापित गरेको थियो। हिजैबाट म भन्दैछु, एउटा धर्मको पर्वत, अनि एउटा हिजो हामीले सिकेको धर्मको पर्वत, आज मैले तपाईँलाई बताएको चाहिँ मिडियाको पर्वत हो। अनि म विश्वास गर्छु तपाईँले यो कुराहरूलाई सुन्दै गर्दा थुप्रो कुराहरू सिक्नु भएको छ। अनि परमेश्वरलाई चुन्नुहोस्, रोज्नुहोस्, अनि परमेश्वरलाई सोध्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, यी कुराहरूबाट म निक्लिन चाहन्छु तर पनि म सकिरहेको छुइनँ, तर तपाईँ पवित्र आत्माले मलाई सहायता गर्नुहोस् प्रभु, म निक्लिन चाहन्छु भनिकन तपाईँले पवित्र आत्मालाई भन्नुहोस्। पवित्र आत्मा तपाईँको ढोकामै छ, तपाईँ भित्र हुनुहुन्छ अनि उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। अनि तपाईँलाई यो दिनहरूमा यी कुराहरूदेखि निक्लिन गाह्रो हुँदैन, एकदमै सजिलो हुन्छ है त। सो आज म यहीँनिर राख्न चाहन्छु यो शिक्षालाई। भोलि म यसलाई कन्टिन्यू गर्न चाहन्छु। भोलि चाहिँ म तपाईँहरूमा तेस्रो पर्वत, तेस्रो डाँडा, परिवारको डाँडालाई म लिएर आउनेछु। सो तपाईँहरू प्रार्थनामा बसिदिनुहोस्, मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि यो जतिवटा तपाईँहरूले यो कुराहरू सिक्दै हुनुहुन्छ, तपाईँले अरूलाई पनि सिकाउनुहोस् है। यहाँ हाम्रो नाम आउनु पर्दैन, उसले सिकाएको फल्ना पास्टरले सिकाएको यस्तो यस्तो भन्नु पर्दैन। तपाईँहरूले निस्वार्थ तरिकाले यी कुराहरूलाई चलाउनुहोस्। हामी मिलेर परमेश्वरको राज्य पाल तन्काउँ। हाम्रो ब्यानर देखा पर्नुपर्छ, हाम्रो नाम देखा पर्नुपर्छ, हाम्रो यस्तो त्यस्तो त्यो के पनि होइन। आज हामी त्यसरी भनेर जिउँदैछौँ भने त्यो पनि हाम्रो लागि डरलाग्दो कुरा हो। सो यहाँनिर मेरो नाम पनि नआओस् है, तपाईँहरूले उसले फल्ना बिकेन पास्टरले सिकाउनु भएको भन्ने त्यता पनि नजाओस्। तपाईँले निस्वार्थ नाम लिनु पर्दैन, जानेको कुराहरूलाई बताउनुहोस् ताकि हाम्रो जाति चाहिँ अब बाँच्नुपर्छ है त। अनि बाँचेर परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई आत्मा अनि सत्यताको आराधनाले नि हर समय उहाँलाई प्रसन्न बनाउनु पर्छ है त। हुन्छ, यो घडी म यहीँ राखेँ, हामी भोलि फेरि भेट्नेछौँ। जय मसीह, सालोम।